नमस्ते, स्वागत छ बीएल मिडियामा। हजुरमाझ साप्ताहिक राशिफल, मासिक राशिफल, वास्तु सम्बन्धी जानकारी, अङ्कगणित ज्योतिष, मोबाइल न्युमरोलोजी विभिन्न कुराहरू लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छु। आफ्नो बारेमा, परिवारको बारेमा, बिजनेस, वास्तु कुनै जिज्ञासा राख्नु छ, आफ्नो मोबाइलको नम्बर देखाउनु छ अथवा आफ्नो कम्पनीको नाम जुराउनु छ अथवा जुनसुकै सिग्नेचर मिलाउनु छ, जेसुकै परेछ भने माङ्गलिक कार्यको लागि पनि तल दिएको नम्बर 9841371897 मा सम्पर्क गर्न सक्नुहुन्छ। बीएल मिडिया हेरिरहनु भएको छ, यसलाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ सबैभन्दा पहिले 2083 साल श्रावण महिनाको 9 गतेदेखि 15 गते बिचको राशिफलमा साप्ताहिक राशिफल। मेष राशि। मेष राशिको व्यक्तिको लागि श्रावण महिनाको 9 गतेदेखि 15 गतेको बिचमा कुनै कार्य गर्दै हुनुहुन्छ, सावधानी अपनाउनुहोला। आर्थिक कारोबार गर्दै हुनुहुन्छ, सावधानी अपनाउनु पर्ने देखिन्छ। पारिवारिक वाद विवादमा फस्ने पनि अनेक किसिमका तनाव बढ्ने देखिन्छ। अनेक किसिमको खर्च बढ्ने, प्रेममा असफलता, रक्त सम्बन्धी समस्याले सताउने, चोटपटकको सम्भावना लाग्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि मेष राशिका व्यक्तिले जुनसुकै कार्य गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ भने यस समयमा धैर्य अपनाउनु पर्ने देखिन्छ। तपाईँले गणेश भगवान अथवा हनुमान चालिसा पढेर गणेश भगवान आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। र बिहान उठेर ओम गम गणपति नमः यो मन्त्रलाई जप गर्ने गर्नुहोस् अथवा गणेश भगवानलाई सम्झिने गर्नुहोस्, तपाईँलाई राम्रो रहनेछ। वृष राशि। वृष राशिका व्यक्तिको लागि श्रावण महिनाको 9 गतेदेखि 15 गतेसम्म कुनै पनि नयाँ कार्यको डिसिजन गर्दै हुनुहुन्छ, शान्त सोच विचार गरेर गर्नुपर्ने देखिन्छ। कार्यमा मन नलाग्ने, अल्छी देखा पर्ने अवस्था रहेको छ। परिवारमा धार्मिक कार्यमा सरिक हुने अवस्था देखा पर्ला। खर्च बढ्ने, मानसिक चिन्ता बढ्ने, वाद विवादमा फस्न सक्ने, अनेक किसिमको झै झमेला आउन सक्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि जागिर गर्दै हुनुहुन्छ, जागिरमा राम्रो रहेको छ। अलि जुनसुकै ठाउँमा पनि वाद विवादमा फस्न सक्ने हुनाले अलि नरम रहने गर्ने, कम बोल्ने गर्नुभयो भने तपाईँलाई राम्रो हुने देखिन्छ। त्यसै गरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2083 साल श्रावण महिनाको 9 गतेदेखि 15 गतेको बिचमा मानसिक तनाव, चिन्ता बढ्ने देखिन्छ र कार्यमा नोक्सान हुने, नयाँ किसिमको कार्यको ठुला सुरुवात गर्नु त्यति राम्रो छैन। आर्थिक पक्षमा अलि सावधानी अपनाउनलाई आयभन्दा खर्च बढ्ने, मानसिक तनाव बढ्ने, यात्रा गर्दाखेरि चोटपटक लाग्न सक्ने, धन खर्च बढ्न हराउन सक्ने त्यस्तो अवस्था रहेको हुनाले सावधानी अपनाउनु पर्ने देखिन्छ। त्यसै गरी अब लागौँ कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2083 साल श्रावण महिनाको 9 गतेदेखि 15 गते बिचमा अनावश्यक तनाव बढ्ने देखिन्छ। कार्यमा अलि सावधानी अपनाउनु होला। रोकिएका कार्यहरू पुरा हुँदै जानेछन्। व्यापार व्यवसायमा लाभ हुनेछ। आयभन्दा खर्च बढ्ने देखिन्छ। प्रेम तथा दाम्पत्य जीवनमा मतभेद र चिसो सम्बन्धी समस्याले सताउने देखिन्छ। धार्मिक यात्राको अवसर प्राप्त हुने नै छ। त्यसै गरी अब लागौँ सिंह राशि। सिंह राशिको व्यक्तिको लागि 2083 साल श्रावण महिनाको 9 गतेदेखि 15 गते बिचमा ऊर्जाशील समय बित्नेछ। आत्मविश्वास बढ्नेछ। समाजमा मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त हुनेछ। कार्यमा सफलता, सरकारी क्षेत्रमा रहनेलाई मान सम्मान बढ्नेछ। नयाँ आएका बाटाहरू देखा पर्नेछ। अध्ययनमा सफलता, सेयर सम्बन्धी काम कारोबार गर्दै हुन्छ, लाभ रहेको छ। प्रेम तथा दाम्पत्य जीवनमा अलि चिसो बनाउनेछ। शारीरिक थकान, टाढाको यात्राको अवसर प्राप्त हुनेछ। त्यसै गरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2083 साल श्रावण महिनाको 9 गतेदेखि 15 गते बिचमा पारिवारिक क्षेत्रमा मान सम्मान इज्जत बढ्ने देखिन्छ। कार्यमा अस्थिरता हुनेछ, आर्थिक लाभ हुनेछ र अध्ययनमा सफलता, आर्थिक पक्ष मजबुत हुँदै जानेछ। चिसो सम्बन्धी समस्याले सताउने, धार्मिक यात्राको अवसर प्राप्त हुनेछ। सेयर सम्बन्धी काम कारोबार गर्नेलाई लाभ रहेको छ। त्यसै गरी अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि 2083 साल श्रावण महिनाको 9 गतेदेखि 15 गतेको बिचमा सामाजिक मान इज्जत प्रतिष्ठा बढ्नेछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ सोच विचार अपनाउनु होला। त्यसपछि सामूहिक कुनै कार्य गर्नु लाभ रहेको छ। प्रेममा सफलता, पेट सम्बन्धी समस्या अलि सताउने देखिन्छ। टाढाको यात्रा गर्दै हुनुहुन्छ, अति लाभ हुनेछ। वैदेशिक काम कारोबार गर्नेलाई लाभ रहेको छ। त्यसै गरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिको लागि 2083 साल श्रावण महिनाको 9 गतेदेखि 15 गते बिचमा बिस्तारै कार्यमा सफलता, साझेदारी काममा उन्नति, फसेको धन प्राप्त, आर्थिक पक्ष मजबुत, प्रेममा सफलता, दाम्पत्य जीवनमा सुख शान्ति, मानसिक शान्ति बढ्नेछ। हरेक कार्यमा सफलता, टाढाको यात्रा अति लाभदायक हुनेछ। अध्ययनमा सफलताको अवस्था रहेको छ। त्यसै गरी अब लागौँ धनु राशि। धनु राशिका व्यक्तिको लागि 2083 साल श्रावण महिनाको 9 गतेदेखि 15 गते बिचमा सामाजिक कार्यमा सरिक हुने अवसर प्राप्त होला। नराम्रो कुराहरू हटेर जानेछन्। आत्मविश्वास बढ्नेछ। अध्ययनमा सफलता, वैदेशिक यात्रा, नयाँ किसिमको स्रोत बाटाहरू देखा पर्नेछ। आर्थिक उन्नति, प्रेममा सुखमय, स्वास्थ्यमा सुधार र वैदेशिक यात्राको अध्ययनमा सफलताको अवस्था रहेको छ। त्यसै गरी अब लागौँ मकर राशि। मकर राशिको व्यक्तिको लागि 2083 साल श्रावण महिनाको 9 गतेदेखि 15 गते बिचमा कुनै कार्य गर्दै हुनुहुन्छ, धैर्य अपनाउनुहोला। काममा सफलता फलदायी हुनेछ। समाजमा इज्जत प्रतिष्ठा प्राप्त हुनेछ। लाभदायक समय रहेको छ। आर्थिक क्षेत्रमा सुधार आउनेछ। परोपकारी कार्यमा सफलता हुनेछ। प्रेम तथा दाम्पत्य जीवन सुखमय हुनेछ भने पारिवारिक यात्रा गर्नुभयो भने हजुरको लागि लाभ रहनेछ। त्यसै गरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2083 साल श्रावण महिनाको 9 गतेदेखि 15 गतेको बिचमा बौद्धिक कार्यमा सफलता हुनेछ। अध्ययनमा सफलता मिल्नेछ। आर्थिक पक्षमा सुधार हुने जान्छ। अनावश्यक खर्च बढ्नेछ। प्रेम तथा दाम्पत्य जीवन सुखमय, मानसिक शान्ति मिल्नेछ। यात्रा गर्दाखेरि सावधानी अपनाउनु होला। त्यसै गरी अब लागौँ अन्तमा मीन राशि। मीन राशिका व्यक्तिको लागि 2083 साल श्रावण महिनाको 9 गतेदेखि 15 गतेको बिचमा आत्मबल बढ्नेछ। बिग्रेका सम्बन्धहरू सुधार आउनेछ। अध्ययनमा सफलता प्राप्त हुनेछ। साझेदारी काममा लाभ हुनेछ। आर्थिक पक्ष मजबुत हुँदै जान्छ। धार्मिक कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। प्रेम तथा दाम्पत्य जीवन सुखमय हुनेछ र जुनसुकै कार्य गर्दै हुनुहुन्छ बङ्गलामुखीको आराधना गर्नुहोस्, हजुरलाई लाभ रहनेछ। हस्त राशिफलले जे जस्तो भने तापनि 2083 साल श्रावण महिनाको 9 गतेदेखि 15 गतेको बिचको दिन हजुरको शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ, वास्तु सम्बन्धी कुनै जिज्ञासा राख्नु छ, घरलाई राम्रो बनाउनु छ, व्यापारलाई राम्रो बनाउनु छ, भूमिलाई राम्रो बनाउनु छ भने तल दिएको नम्बर 9841371897 मा म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्त आजको लागि म बिदा चाहन्छु। नमस्कार।